यति बेला सामाजिक सञ्जालमा आफूलाई टिकटकको माध्यमबाट चित परिचित गराइसकेको अलिजे जमिली र आयुषसिंह ठकुरीले भने सम्पूर्ण सामाजिक सञ्जालमा आफ्नो बाहुबली रूप प्रदर्शन गरिसकेका छन्। यो रूप प्रदर्शन गरिरहँदै गर्दा तपाईँ हामी जस्तो सिधा सादालाई त आफ्नो चुङ्गलमा फसाएर यो माहौल खडा गरिसकेपछि यही माहौलमा आफूलाई जन्म दिने आमालाई थोरै पनि ठाउँ दिन सकेनन्। अब भन्नुहोस्, तपाईँको नजरमा अलिजे जमेली र आयुषसिंह ठकुरी हिरो नै थिए या हिरो नै अब पनि रहनेछन्? जिम्मा तपाईँको हातमा। यति बेला सामाजिक सञ्जालमा यो भिडियो सामग्री सर्वत्र भइसकेपछि अब पनि के तपाईँ अलिजे जमेली र आयुषसिंह ठकुरीलाई हिरो र तपाईँको आइकन मान्नुहुन्छ भने यो भिडियोलाई पुरा हेर्नुहोस्। नमस्ते आदरणीय दर्शकवृन्द, भिडियो सामग्रीलाई कहाँदेखि हेर्दै र सुन्नुहुन्छ? प्रस्तुत गरेको भिडियो सामग्रीलाई पुरा हेरिसकेपछि तपाईँको मनमा लागेको मिठो नमिठो सल्लाह सुझाव तलको कमेन्ट्स बक्समा राख्दै भिडियोलाई मन परे एउटा सेयर गरेर पनि साथ दिन नभुल्नुहोला है त। ओठमाथि जुङ्गाको रेखी समेत नपलाएको एउटा फुच्चे केटो एउटी बुर्कावालीसँग लाज पचाएर सारा संसारका अगाडि लथारिँदै टिकटकमा भाइरल बसेको तपाईँले पनि र मैले पनि सारा संसारले हेर्ने गर्थे। तीमध्ये अधिकांश हेर्नेहरूमध्ये एउटा महिला नै धेरै हुने गर्थे। आहा कति मिलेको जोडी भन्दै उक्साउँदै कमेन्ट्सको लाइन्स र गिफ्टको त फालाफाल नै थियो। ती महिलामध्ये एउटा आमा पनि हुन्। म उहाँहरूलाई सोध्न चाहन्छु, के तपाईँहरूले पनि कलिला छोराछोरीलाई यस्तै सार्वजनिक हरकत गर्नबाट छुट दिनुभएको छैन या छुट पाइसकेका छन् तपाईँका ती बालबालिकाहरूले? होसियार रहनुहोस् है त। ती महान आमा छोराको सबै हरकत चुपचाप सहिन्, तर धेरै हुँदै गर्दा उब्लेको दुध अगिनामै घोप्टिन्छ भने जस्तै यति बेला सामाजिक सञ्जालमा सर्वत्र भइसक्यो अलिजे जमेली र आयुषसिंह ठकुरीको बाहुबली हरकत। विवाह जतिवटा नै किन नहोस् उनी आमा आमा नै हुन्, विधवा नै किन नहोस् उनी आमा नै हुन्। संसारको सबै थोक झुट साबित होस् तर आमाको माया देखावटी कहिल्यै हुँदैन। कपुरीका सिक्नको लागि हामीलाई कुनै शिक्षा चाहिँदैन, हाम्रो पहिलो शिक्षक भनेको आमा नै हुन्। सामान्य रुगाखोकी पखाला लाग्दा हामीलाई डाक्टर चाहिँदैन, किनभने हाम्रो पहिलो डाक्टर नै आमा हुन्। ज्वरो आउँदा हामीलाई थर्मोमिटर चाहिँदैन, किनभने थर्मोमिटर आमाका ती औलाहरू नै हुन्। ती भाइले नयाँ घरको भिडियो सामाजिक सञ्जालमा राख्दै भावुक हुँदै भनेछन्, यो मेरो जीवनको पहिलो सपना हो भनेर घर यसरी सार्वजनिक गरिरहँदा गर्दा ए भाइ, हाम्रो पहिलो घर आमाको पाठेघर हो, हाम्रो पहिलो रेस्टुरेन्ट आमाको स्टपन हो र हाम्रो पहिलो शौचालय आमाको काख हो, हाम्रो पहिलो शिक्षालय आमाको भान्सा हो। ठिक छ, तिमीले धेरै थोरै रकम कमायौला, घर जोड्यौ पनि, संसारलाई देखायौ पनि, तर उमेर काँचो छ, बोल्दा विचार गर। घरायसी कुरा सामाजिक सञ्जालमा छताछुल्ल पारेर गिफ्ट माग्ने काम नगर। अन्तिममा फेरि पनि भन्छु, आमालाई माया गर, उहाँको मन नदुखाऊ, आमालाई रुवाएर दुनियाँ हँसाउने काम बन्द गर। अहिले तिमी सानै छौ र तिम्रो उमेर पुग्दासम्म तिमीले धेरै पस्ताउनु पर्छ। अलिजे गौतम, एलिजे जामिली र आयुषसिंह ठकुरी भाइलाई सामाजिक सञ्जालको माध्यमबाट यो सन्देश र शुभकामना उहाँसम्म पुर्याइदिनको लागि सामाजिक सञ्जालकर्ता तपाईँ सम्पूर्णलाई विनम्र अनुरोध गर्दै भिडियोलाई मन परे धेरैभन्दा धेरैमा सेयर गरेर साथ दिन भने नभुल्नुहोला है।